पछि भनौँ न यो 23-24 जेनजीको आन्दोलन भयो, उहाँपछि म उहाँको कार्यक्रम लगातार हेरिरहन्थेँ। आज बल्ल मलाई उहाँले धेरै पछि लिनुभयो, ठिक छ, उहाँलाई धन्यवाद। तर म के भन्न चाहन्छु भने जेनजीले यत्रो आन्दोलन गर्यो, ऊ गर्यो, तर अहिले आएर चाहिँ जेनजीको सरकार भन्छ नि, अब जेनजी नै धमाधम पक्राउ पर्न थालेछ, थुनिन थालेछ होइन। जब यो जुन घटना घटाउने मान्छेहरू चाहिँ खुलेआम छाती फुलाएर हिँडिरहेछन् होइन, उहाँलाई चाहिँ कसैले पनि पक्राउ गर्न सकेको छैन क्या। यसमा चाहिँ हामीलाई पनि अलिक दुःख लागेको छ। किन हो, पहिला पनि माओवादीहरूले कुनै कति वर्ष जनयुद्ध गरे के गरे भने नि माओवादीले कति जनताले एकचोटि माओवादीलाई पनि त साथ दिएको हो होइन। हजुर सबैलाई थाहा नै छ नि त। अहिले ती माओवादीहरू बन्ने माओवादीहरू बने हामीले देखेका छौँ गाउँमा होइन। त्यही माओवादी भन्नेहरू छाती फुलाएर हिँड्ने मान्छेहरू अहिले चाहिँ प्रायः चाहिँ खाडी मुलुक पनि गएर देखाएको छ क्या। अब जेनजीहरूको बारेमा पनि त्यस्तै लाग्छ मलाई। अहिले जेनजीको नेतृत्व चाहिँ को भन्ने कुरो पनि बुझेको छैन होइन। अहिले जेनजीहरू धमाधम पक्राउ परेको छ, ऊ गरेको छ, थुनिएको छ। त्यही भएर अब सरकार चाहिँ अब जेनजीको भन्छ भन्ने बेला अब यो सुशीला कार्की प्रधानमन्त्रीले चाहिँ 5 दिनमा भनेको थियो, आज 3 महिना भयो नि त्यो घटना घटेको नि होइन। कसैलाई पनि खै यो चाहिँ सरकारले पनि केही गर्ला जस्तो चाहिँ लाग्दैन। तर अहिले धेरै खुद्रा पसलहरू धेरै उत्पन्न भइरहेको छ। यो खुद्रा पसलले गर्दाखेरि भोलि त्यो पुरानो दलहरूलाई पनि चाहिँ ए आउला जस्तो लाग्छ मलाई चाहिँ। यो खुद्रा पसलले गर्दाखेरि
ल लगभग लगभग तपाईँको कुरा अलि आए जस्तो लाग्यो मलाई, हो राजन सर?
होइन, सुन्नु न, मेरोमा धेरै पछि आएको छु, यदि मलाई टाइम दिनुहोस् होइन,
हुन्छ हुन्छ, प्लिज।
यदि मलाई टाइम दिनुहोस्। खुद्रा पसलले गर्दाखेरि चाहिँ पुरानो दललाई नै ठुलो अब चाहिँ ऊ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। आउने ठुला दल नै हो जस्तो लाग्छ होइन। अब उही यत्रो आन्दोलन गरेको चाहिँ चुनावको लागि मात्रै होइन नि त, हो जस्तो मलाई लाग्दैन। अब यत्रो भनौँ न अब प्रत्यक्षकारी त्यहाँ यो समानुपाती के के भन्छ नि, त्यो चाहिँ अब गर्न सकेन होइन। चुनावको लागि मात्रै यत्रो किन चुनाव त हुन्थ्यो त, एक दुई वर्ष ढिलो चाँडो हो, 84मा चुनाव त हुन्थ्यो नि त होइन र लाग्छ। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने अब अस्ति नै अजय सरले भन्नुभएको थियो यो कार्तिक महिनामा रवि लामिछाने छुट्नुहुन्छ भन्थ्यो क्या। पहिला त राजनीतिक दलले गर्दाखेरि प्रतिशोध भन्नुहुन्थ्यो, अहिले त जेनजी सरकार चाहिँ कुनै राजनीतिक दलले बनाएको प्रधानमन्त्री त होइन नि त। किन फेरि यही भइरहेको छ त, सधैँ पेसी सर्ने ऊ गर्ने सधैँ ऊ सर्ने किन भइरहेको छ होइन। हामी त अब यो राजनीतिक त्यति बुझिँदैन होइन, यस्तो नहोस् भन्ने खोजेको हो होइन। तर उयो क्या अब अहिले आज नि उही अहिले धेरै आए जेनजीको अब को अस्ति अब यो जेनजीको उसमा नेतृत्व गर्ने सुदन गुरुङ सर हाम्रो यहाँ गोर्खामा आउनु भएको छ, उहाँलाई मैले भेट्ने धेरै कोसिस गरेँ तर मैले भेट्न सकिनँ उहाँलाई होइन। मैले उहाँलाई भेट्न सकिनँ, कहिले उहाँ कता कता के उहाँ भेट्न भनेर धेरै कोसिस पनि गरेँ तर मैले भेट्न सकिनँ होइन। तर यो अहिलेको सरकारले पनि मलाई पनि लाग्छ पछाडि चाहिँ केही गर्ला जस्तो लागेन क्या। तर सरकार चाहिँ भन्नु होला जेनजीको भन्यो, त्यो जेनजी नै धमाधम पक्राउ पर्ने थुनी नै भएपछि त के जेनजी सरकार भन्नु हो कि भन्ने एउटा कुरो तपाईँलाई कस्तो लाग्छ होइन। अब उही पुरानो नै ऊ भयो क्या, झन् यो के हो के हो झन् यो झन् के भन्छ नि, त्यति भन्दा मलाई पनि राति कुरो त्यति त आउँदैन। मनमा लागेको कुरो आज अजय सरले मलाई धेरै पछि लिनुभयो, 3 महिनापछि लिनुभयो। मैले कतिपय उहाँलाई भेट्न मैले कति कोसिस गरेँ होइन, तर सकिनँ क्या मैले। मेरो चाहिँ अब यति नै धारणा। तर मैले कस्तो भने भन्नु खोजेको कारण के हो भने जेनजी सरकार आए पनि जेनजी नै पढाउ पऱ्यो भने त्यो जुन हुन्छ नि, अब यो ओली कहिले पढाउ पर्ने, गृहमन्त्री पहिलाको यो भुपु गृहमन्त्री रमेश कहिले पढाउ पर्ने, अब छाती फुलाएर हिँडेको छ नि महेश बस्नेत विभिन्न ल छोएर देखा भनेको नि त, कहिले छुने उहाँलाई। अब।
हजुरको आशय बुझ्यो सर। ल thank you Rajan sir है, धेरै धेरै धन्यवाद।
नमस्कार डायमन्ड सर, माथि राखिदिइहाल्नु।
गोर्खाबाट हुनुहुँदो रहेछ। ल निरजजी तपाईँ पालो।
Thank you so much. हाम्रो जिता सिस्टर नि आउनुभएको छ, उहाँलाई नमस्कार है। प्रज्वल सर नि आउनुभयो, अजय दाईलाई पनि नमस्कार। अब म 2 मिनट 3 मिनटमै म पुरै कम्प्लिट गरिहाल्छु। धेरै टपिकहरू नि आयो होइन, धेरै कुराहरू एड गर्न मन लाग्यो, तर रुल्स अनुसार हिँड्नुपर्छ हामी होइन, बिचबिचमा डिस्टर्ब गर्नु नै हुँदैन।
अब सुरुमा चाहिँ म के भन्छु भने तपाईँ हामीले भोगेकै कुरा, मैले आफूले आफ्नै एक्सपिरियन्स, जब हामी युथ भइन्छ, जबसम्म हामीले जिम्मेवारी पाएको हुँदैन, हामीलाई के लाग्छ भने ए, हाम्रो बाले यस्तो गरेनन्, आमाले यस्तो गरेनन्, यस्तो गर्दा अब यस्तो हुन्थ्यो होइन, बा आमाले त खतमै पारे, हाम्रो बा आमा त अब वैज्ञानिकले नै भनेको छ होइन, अनुसन्धानले नै देखाएको छ कि टिनेजरमा या तपाईँको यङ एजमा जबसम्म जिम्मेवारी बोक्दैन, अब त्यो युवाको लागि, युथको लागि, छोराछोरीको लागि सबभन्दा नराम्रो, अब हेटेस्ट भनेर अपमानै गर्ने त होइन कि जे होस् रिबिल चाहिँ उनीहरूले प्यारेन्ट्ससँगै गर्छन्, प्यारेन्ट्ससँगै उनीहरूले रिबिल गरिरहेको हुन्छन्, रेबेल भइरहेको हुन्छन् प्यारेन्ट्सको अगेन्स्टमा। तर जब जिम्मेवारी वहन गर्दै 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 जान्छन्, जब तपाईँको 45 50 55 वर्षको उमेरमा पुगेपछि बल्ल मान्छेले रियलाइज गर्दै गर्दै जान्छ कि ओहो बाबुआमाले नि यत्रो सङ्घर्ष गराएर रहेछ, बाबुआमाको दुःख आफूले भोगेपछि मात्रै थाहा पाउँछ। त्यस्तै लाग्छ मलाई नेपालको राजनीतिक दलहरूमा पनि के। अब पुरानो दल भनेर हामीले त्यही दुनियाँ गाली गरिन्छ होइन, तर उनीहरूले गरेको सङ्घर्ष, उनीहरूले गरेको विकास, उनीहरूले गरेको परिवर्तनलाई हामीले यत्तिकै नेग्लिजेन्स गरिन्छ नयाँ शक्तिहरूले। तर जब नयाँ शक्तिहरू नि पावरमा पुग्छ नि, अब त्यतिखेर नि उनीहरूले रियलाइज गर्छ कि विकास गर्नु भनेको यत्तिकै विकास हुने होइन रहेछ, रोजगारी सिर्जना हुने भनेको यत्तिकै होइन रहेछ, विदेशबाट मान्छेलाई फिर्ता लिएर आउन यति इजी नै हुँदैन रहेछ, सबै कुरा गर्नलाई त सङ्घर्ष गर्दै जानुपर्छ। तपाईँको एउटा काम गर्दाखेरि त्यहाँनिर हजारवटा अवरोध आउँछ, त्यो अवरोधलाई हटाउँदै पन्छाउँदै अगाडि बढ्नुपर्छ। त्यो भएर पुरानो राजनीतिक दललाई नै पूर्ण रूपमा आलोचना नगर्नुहोस्, नयाँ राजनीतिक दलको नि आफ्नो ठाउँमा आवश्यकता छ। मैले त्यसरी लेख्छु, म एउटा पुरानो राजनीतिक दलमै अझै नै आशा राख्छु। र अब पुरानो राजनीतिक दलको मुख्य कमजोरी चाहिँ कहाँ भयो भने, जस्तो म देख्छु कि विदेशमा टक्क अब हर्क साम्पाङ जस्तो, कुलमान घिसिङ जस्तो, रवि लामिछाने जस्तो मान्छे त नेपालमा मात्रै आउने होइन, विदेशमा नि हुन्छन्। उनीहरू आफ्नो सिप कर्म गरिरहेको हुन्छन्। अचानक उनीहरूलाई चाहिँ जनताको सेवा गर्दा गर्दा जनताले वाउ यो मान्छे चाहिँ भेरी गुड छ है भनेपछि उनीहरूले चाहिँ त्यही देशको इस्टाब्लिसमेन्ट पार्टीमा जान्छन्। पार्टीमा जाने बित्तिकै सिधै उनीहरूले नेतृत्वदायी पद हासिल गर्न सक्छन् कि, किनभने त्यो देशको पार्टीहरू एक हिसाबको लोकतान्त्रिक हुन्छन्। तपाईँको नयाँलाई नै अपर्च्युनिटी दिनुपर्छ। सबै तपाईँको के अरे तपाईँको स्कुल कलेजदेखि नै कार्यकर्ता भएर आएका हुँदैनन् होइन, बिचमा पछि सङ्घर्ष गर्दै जाँदाखेरि तपाईँको राजनीतिमा आस्था राखेर आएको व्यक्तिहरूलाई नै हामीले अवसर दिनुपर्छ भन्ने सोचाइ नै नभएर पुराना दलहरूले त्यो सोचाइ नराखिदिँदै आज चाहिँ तपाईँको हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने जस्तो व्यक्तिहरूले नयाँ पार्टी खोल्नु परेको हो। होइन भने तपाईँको रवि लामिछाने नै मैले इमेजिन गरेको, अब यहीँ हेर्नु न, अमेरिकामा तपाईँको मामदानी भन्ने चाहिँ उहाँ तपाईँको अस्तिसम्म तपाईँको एउटा पोलिटिकल मेन फ्रेममै नभएको व्यक्ति 1.5 वर्षमै तपाईँको यत्रो तपाईँको के अरे डेमोक्रेटिक पार्टीको न्युयोर्क जतिको ठुलो सहरमा डेमोक्रेटिक पार्टीबाट तपाईँको आधिकारिक उम्मेदवार हुन पाउनुभयो। त्यही कन्डिसन तपाईँको नेपालमा भइदिएको भए सायद तपाईँको नयाँ दल खोलेर समाज झन् तपाईँको विभाजित हुन्थेन होइन। रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ जस्तो व्यक्तिहरू चाहिँ ठुलै राजनीतिक दलमा गएर सिधै तपाईँको त्यो राजनीतिक दललाई नै तपाईँको चेन्ज गर्न सक्ने अवस्थामा पुग्नुहुन्थ्यो होला होइन। अब कुलमान घिसिङ जस्तो मान्छे, अजय दाई जस्तो मान्छे एमालेमा पुगेर एमालेको प्लेटफर्मै चेन्ज गरेर होइन नयाँ विचारमा लिएर जान सक्नुहुन्थ्यो होला। अब त्यो अनफर्चुनेटली छैन, समस्या त्यहाँनिर भएको हो। अब अहिलेको विषयमा चाहिँ के लाग्छ भने, अब अजय दाईको ठाउँमा म बसेर हेर्दा यसो लाग्छ, अजय दाईलाई नै एकदमै अब कसो गर्ने होला भन्ने धर्म सङ्कटमा पो हुनुहुन्छ कि जस्तो पनि लाग्छ होइन। अब मेरो विचारमा चाहिँ अब यहाँ नयाँ शक्तिहरू कोही धेरै नयाँ शक्तिको समर्थन हुनुहुन्छ। अब नयाँ शक्तिले एकअर्काको आलोचना नगर्नुहोस्। हेर्नुहोस्, पुरानो पार्टीहरू सबै गठबन्धन गर्नेवाला छ इलेक्सनमा। उनीहरू तपाईँको वर्षौँदेखि पोलिटिक्स गरेको व्यक्ति हो, उनीहरू इभेन्चुअली तपाईँको गठबन्धनमा जान्छ। नयाँ शक्ति नै गठबन्धनमा जानुपर्ने नै हुन्छ। अब यहाँ तपाईँको कुलमानलाई भनेर नि आलोचना नगरौँ, हर्क साम्पाङ भनेर नि आलोचना नगरौँ, गठबन्धनको तरिकाले सोचौँ। हर्क साम्पाङको नि आफ्नो एउटा आइडियोलोजी छ। अहिले हाम्रो एउटा सरले भनेको मलाई एकदम पर्फेक्ट लाग्यो। उहाँले भन्नुभयो कुलमान जतिको इन्जिनियरको नि आवश्यकता छ, रवि जतिको एउटा जनतामा तपाईँको सिधै कुरा पुर्याउन सक्ने व्यक्तिको नि आवश्यकता छ र हर्क साम्पाङ जतिको माटोसँग कनेक्सन गर्ने व्यक्ति पनि चाहिएको छ भने जस्तो यो तिनटैको गठबन्धन होस्। र अब मुख्य कुरा चाहिँ मलाई के लागेको छ भने, अब हेर्नु है, यो इलेक्सनमा 165 र तपाईँको अर्को 110 गरेर 275 जनाले त जित्छन् जित्छन्। अब मलाई चाहिँ हाम्रो अजय दाईले चाहिँ टिकट पाइदिए हुन्थ्यो भन्ने लागिरहेको छ। अब अजय दाईले नि अब चाहिँ चाँडै डिसिजन गर्नु होला, किनभने तपाईँको यहाँ कति छ कि अब अस्ति नै मैले आएर भने यहाँ गाई चाहिँ दुनी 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 अनि अलिकति गाईलाई घाँस खुवाउने बेलामा चाहिँ तपाईँको जङ्गलतिर खेदिने चलन छ, नेपालीहरूको बानी नै त्यही छ। अब तपाईँले यत्रो तपाईँको किता कति स्ट्रङ छ भने तपाईँको मैले हेरिरहेको हुन्छु केन्द्रीय सदस्यहरूको धरी तपाईँको अब टिकटकमा या युट्युबमा तपाईँको 10,000 भ्युज कट्या हुन्न, अजय दाईको मिलियन्स गइरहेको हुन्छ। अब अजय दाईलाई चाहिँ त्यो अनुसारले हाम्रो अहिले सरिन सिस्टर नि आउनुभयो, उहाँलाई त मैले पहिलादेखि नै चिनेको, इजरायलदेखि नै चिनेको। उहाँ नि एकदमै एकदमै राइट पर्फेक्ट व्यक्ति हुनुहुन्छ उहाँ। अनि उहाँले नै भन्नुभयो अब स्वागत गर्नलाई रेडी छौँ भन्नुभयो। उहाँलाई अजय दाईलाई चाहिँ भव्यताको साथ स्वागत गर्नु पर्यो, जिता सिस्टरहरूले नि भन्नु पर्यो होइन। यहाँ अब अजय दाईलाई चाहिँ लगभग लगभग तपाईँको अजय दाईको टिमलाई नै तपाईँको सम्मान गरेर लिएर जानु पर्यो, होइन भने अजय दाईलाई त हारालुस छ होइन। अजय दाईले जुन किताबमा गयो नि, अब तिनवटा किता तिनटै नयाँ किता हो, तिनटै राम्रो किता हो, हामीले कसैको आलोचना गर्नुपर्ने छैन। अब अजय दाईलाई जता गयो नि राम्रै छ, जे होस् अजय दाईले सिक्योर गर्नु किन हो भने यो मैले फेरि यो भनेको किन हो, यसले अजय दाईको तपाईँको चप्लुसी गर्यो या के गर्यो भन्नु सोच्नु होला, त्यो होइन। किन भन्यो भने मैले अस्ति नै सुरुदेखि आउँदा भन्थेँ, ए भाइ तिमी एमालेको सपोर्ट गर्छौ, एमालेलाई सुधार न भन्दा मैले त्यतिखेर के भन्थेँ भने मेरो कुरा त वडा अध्यक्षले त सुन्दैन, कताको एमाले सुधार्ने भने जस्तो। अझै दाइ यदि तपाईँको नेपालको तपाईँको कुनै न कुनै पोस्टमा जानुभयो भने हामीले यहाँ आएर कुरा सेयर गर्न पाइन्छ, विदेशमा सिकेको कुरा सिकाउन पाइन्छ। अजय दाइले नै भनिसक्नुभयो म जुन पोस्टमा गएँ नि टिकटकमा म आइरहन्छु, तपाईँहरूसँग कनेक्ट भइरहन्छु भन्नुभएको छ। उहाँ यदि तपाईँको नेपालको कुनै पनि राजनीतिक पोस्टमा पुग्नुभयो भने हामीले आफ्नो कुरा सुनाउन पाइन्छ। यहाँ त तपाईँको वडा अध्यक्ष हुने बित्तिकै तपाईँको नाक फुलाएर हिँड्ने होइन, एकले अर्कालाई चिन्ने नचिन्ने, अब भेटघाटै नगर्ने होइन। अब कस्तो गर्छन् नेपालीहरूको बानी सबैलाई थाहा छँदैछ। त्यो भएर नि एउटा मेरो त्यहाँ चाहिँ इन्ट्रेस्टको विषय छ कि अझ दाइ यदि राम्रो प्लेटफर्ममा पुग्नुभयो, अझ राम्रो पार्टीबाट पुग्नुभयो भने हामीले चाहिँ यहाँबाट अब चिपिन गर्न पाइरहेको हुन्छ। अहिले पो राजनीति लागेको भएर राजनीतिक विषयमा बहस भएको छ, नत्र अरू बेलामा हामीले विकास निर्माणको विषयमा होइन तपाईँको समसामयिक विषयमा नि बहस गरिन्छ। त्यसरी हामीले आफ्नो पोइन्ट चाहिँ तपाईँको संसद भवनसम्म पुर्याउन पाइयो हुन्थ्यो भन्ने आश छ। तर अझै गाह्रो छ हेर्नु अझै दाइ होइन, मैले देखिरहेको छु यहाँ चालामालाहरू। तपाईँले अलिकति एकदमै दिमाग लगाउनु, तपाईँले अब हुन त तपाईँ स्मार्टै हुनुहुन्छ, अब भयो नि यहाँ अलिकति चालामाला चाहिँ अलि ऊ छ राजनीतिमा, हेर्नु जतिखेर जे नै हुनसक्छ, त्यो भएर केयरफुल्ली स्टेप चाल्नु होला मात्रै भन्न खोजेँ अझै दाइ, यति नै ल, thank you.
म निरजजीलाई एउटा कुरा भन्छु, साह्रै मिठो कुरा राख्नुभयो निरजजी है। तपाईँले यस्तो राम्रोसँग भन्नुहुन्छ, तपाईँ राम्रो प्रखर वक्ता पनि हो, हाम्रो लाइफमा पनि तपाईँ धेरैचोटि आएर बोल्नु भएको छ, राम्रो बोल्नुहुन्छ, तपाईँलाई सबै चिज थाहा पनि छ क्या। अब तपाईँले भन्नु पनि भन्छ हो, वडा अध्यक्ष जितेपछि नाक फुलाएर हिँड्छ, नेताहरूले कुरै सुन्दैन, यिनीहरू ठिकै छैनन् पनि भन्नुहुन्छ, फेरि त्यसैमा बसेर त्यसैलाई भोट माग्नुहुन्छ। यो नबुझिँदो कुरा क्या होइन। अनि हामी नेपाली जनता त्यस्तै हो भन्दाखेरि नेपाली जनता निरज जस्तै हो भने जस्तो खालको बुझ्छु क्या कहिलेकाहीँ निरजजी होइन। नरिसाउनुहोस्, तपाईँ मेरो प्रिय मित्र हो, केही छैन होइन।
सबै नेता त्यस्तै छन् कि डायमन्ड सर।
मैले होइन, अब त्यो तपाईँले किन चाहिँ बिसाउनुहुन्न त?
नयाँहरूलाई मैले कति इमेल पठाइरहेको हुन्छु, नयाँहरूलाई नि मैले इमेल पठाइरहेको हुन्छु डायमन्ड सर होइन, इमेल पठाइरहेको हुन्छु यस्तो गर्नु पर्यो यो गर्नु पर्यो भनेर, आजसम्म कसैले पनि इमेलको रिप्लाई गरेको छैन।
तपाईँ यति विदेशमा आएर हो, अनि सुन्ने ठाउँमा पठाउनु पर्यो क्या, नसुन्ने ठाउँमा पठाइराख्नु भएको छ क्या तपाईँले, यही त समस्या भयो त।
त्यही त सुन्ने ठाउँहरू अहिले नयाँ भनेकाहरूलाई नि मैले पठाइरहेको हुन्छु, कसैले नि रेस्पोन्स गर्दैनन्, सबै एउटै ड्याङका मुला छन् हेर्नु। त्यो मध्येको बेटर छान्ने हो। जस्तो अहिले मैले भने अजय दाई भने हाम्रो निर्वाचन क्षेत्रमा मैले त्यही अनुसारको आफ्नो बेटर उ गरे हुन्छ। अब पार्टीको विषयमा कुरा गर्न गइयो भने त्यो लामो विषय हुन्छ, धेरै कुराहरू हुन्छ होइन, इतिहासदेखिको कुरा हुन्छ, लेगेसी हुन्छ।
हो
पार्टी भनेको छुट्टै भयो, पार्टी भन्दा नि व्यक्तिलाई हेर्दाखेरि चाहिँ फेरि त्यहाँनिर फरक विषय हुन्छ कि व्यक्तिलाई हेर्दाखेरि चाहिँ अब चितवनमा म छु, मलाई रेणु दाहाल मनपर्छ, तर उहाँ माओवादी हो, मलाई फेरि माओवादी फिटिकै मन पर्दैन। त्यो भएर व्यक्ति हेरिन्छ, व्यक्ति भोट हाल्ने बेलामा। तर पार्टीको विषय आउँदा फेरि त्यो धेरै मल्टिलेयर कुराहरू हुन्छ। त्यो भएर पार्टीको विषयमा तपाईँले भन्दा म यहाँ कतिजनासँग मेरो कुरै मिल्दैन पार्टीको विषयमा बहस हुँदा। त्यही भएर अघिको विषयमा नि मैले त्यहाँ धेरै नजाउँ होइन, त्यो सिस्टरले आउनुभयो आफ्नो कुरा राख्नुभयो, पार्टीको विषयमा कुरा छुट्टै हुन्छ। व्यक्तिको विषयमा बहस गर्दाखेरि त तपाईँले अहिले सरिनजी आउनुभयो, उहाँ गइसक्नुभयो। सरिनजीले तपाईँको अघिल्लो इलेक्सनमा लड्ने बेलामा म त्यतिखेर राजसभा भर्खरै स्थापना भएको थियो, मैले दिनरात फेसबुकमा उहाँको पोस्ट सेयर गर्ने, उहाँलाई मैले के अरे म्यासेजमा तपाईँको सपोर्ट गर्ने दुनियाँ गर्थेँ कि, किनभने उहाँलाई मैले पहिलादेखि नै चिनेको थिएँ। उहाँ अभियन्ता हुनुहुन्थ्यो पहिलादेखि नै, इजरायलदेखि नै उहाँले लाइभ खोलेर कतिजना पीडितहरूको सहयोग गर्नुभएको थियो। त्यसपछि धरानमा आएर पनि उहाँले एक हिसाबको राम्रो काम गर्नुभयो। उहाँको आफ्नो हिस्ट्री हेर्नुहुन्छ भने उहाँको एकदमै सङ्घर्षको जीवन छ उहाँको। त्यसरी व्यक्तिलाई नै हेरिन्छ हामीले होइन। अब त्यो राजनीतिक दलतिर गइयो भने भाइ भाइ बिच पिटापिट हुन्छ होइन, त्यो भएर त्यहाँ नजाऊँ राजनीतिक दलमा चाहिँ।
तर नि निरजजी होइन, तपाईँको त्यो होइन तपाईँको एउटा पार्टीप्रतिको आस्थालाई सम्मानै गर्छु, किन भन्दाखेरि तपाईँ त्यो भएर लाग्नु भएको छ। तर एउटा कुरा चाहिँ निरजजी है, हामीले चाहिँ के चाहिँ बुझ्नुपर्छ भने अहिले हाम्रो सोसियल सोसाइटी एकदम भनेको ऱ्यापिडली चेन्जिङको फेजमा छ नि त, एकदम परिवर्तन भइरहेछ। अब मलाई के लाग्छ भने होइन, मेरो आफ्नो बुझाइले मैले के भनेर चाहिँ याद राख्नु होला, अब पनि हाम्रो जस्तो नेपाली सोसाइटीमा चाहिँ अब विस्तारवाद, दक्षिणपन्थी, अनि त्यसरी साम्राज्यवाद, यी दुनियाँ नौटङ्की, फलानो वाद, फलानो चाहिँ यो वादबाट हामी चल्यौँ, यी सबै नोटङ्कीहरू चाहिँ बन्द हुन्छ जस्तो लागेको छ मैले। किन अबको जेनेरेसनले बुझ्दैन। अब उनीहरू एकदम वर्क ओरिएन्टेड हुन्छ धेरै, हेर्नुहोस् होइन, जसले काम गर्छ, जो जनतासँग चाहिँ एट्याच हुन्छ, त्यही मान्छे चाहिँ अब तपाईँको चाहिँ पपुलर भएर पनि जान्छ र त्यसले समाजको चाहिँ नेतृत्व गर्छ भन्ने बुझाइ मेरो छ अब चाहिँ। हेर्नुहोस् होइन, हिजोको दिनमा जुन हिसाबले भन्यो नि होइन, अब सरकारलाई यो चाहिँ वैदेशिक चलखेल, यी 10 दुनियाँ कुराहरू, यी शब्दहरू नै हराउँछन् जस्तो लाग्छ जिता दिदी मलाई। मैले बा उल्टो बुझेँ कि होइन, यस्ता चिजहरू चाहिँ अब हुँदैन होला जस्तो मान्छु कि मैले।
हो, अनि यस्तो नै छ डायमन्ड सर, त्यो कुराहरू पोलिटिक्समा त्यस्तो कुराहरू चाहिँ भइरहन्छ। मेरो चाहिँ एउटा इन्टेन्सन के छ भने हामी विदेशमा बसेको लगभग लगभग एभ्री अदर डे हामी लाइभमा आइन्छ, विदेशको कुराहरू सुनाइन्छ, नेपालमा यस्तो यस्तो होस् भनिन्छ नि। यो कुरालाई रिप्रेजेन्ट गर्ने यसो मैले टिकटकमा समाजमा हेर्छु होइन। अब अजय दाई त फिल्डमा पनि हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो कुराहरू राइट टाइममा पुर्याउन सक्ने व्यक्ति उहाँ हो कि उहाँ बाहेक अहिले कोही पनि छैन हाम्रो राइट टाइममा पुर्याउने।
हो।
तपाईँ हेमराज थापा हेर्नु होइन, उहाँलाई म।